बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। मेरा आत्मसम्बन्धी निज घरका साथी सङ्गी सुन्दर साथी, सिन्धी ग्रन्थ अन्तर्गत दशौं प्रकरणको आज हामी 23 चौपाईदेखि 33 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ। जडे गुणा डिठम पाहिजा, बोलो श्री अखण्ड परमधामको। जडे भनेको जब, गुणा भनेको गुनाह दोष, डिठम देख्यौँ, पाहिजा हाम्रो, जब हामीले हाम्रो दोष देख्यौँ, दृनिश घणो हिकार, दृनिश डर, घणो धेरै, हिकार यसबाट धेरै डर लाग्यो। जब दोष आफ्नो तर्फ देखियो त्यसपछि डर हामीलाई धेरै लाग्यो। तरसी नहार्यम हकडा, तरसी डराउँदै डराउँदै, नहारमा हेर्दछौँ, हकडा धनीतर्फ, हामी आफ्नो दोष देखेर राज्यतर्फ हेर्दै डराउँदै डराउँदै हेरिरहेका छौँ। केम पाण पुकार, केम गर्दछौँ, पाण हामी पुकार प्रार्थना पुकार गर्दछौँ हामी डराउँदै डराउँदै राज्यतर्फ हेरेर। गुणा डिठम पाहिजा, गुणा भनेको के हो? गुनाह दोष, डिठम देखेर, पाहिजा आफ्नो दोष जब देख्दछौँ, धणिजा आसान, अनि धणिजा धनीको, आसान भनेको चाहिँ गुण, एहसान भन्छ नि गुण, धनीको गुण देख्छौँ, आफ्नो चाहिँ दोष देख्दछौँ। उमर बेई धाउँ पाइँदे, उमर बेई जीवन बितेर गयो, धाउँ पुकार, पाइँदे गर्दा गर्दा, पुकार गर्दा गर्दा हाम्रो उमेर बितेर गयो। जफा डिठम जाण, जफा भनेको हानि नोक्सानी, डिठम देख्यौँ, जाण भनेको जानेर। जब हामीले आफ्नो चाहिँ दोष देख्न थाल्यौँ, राज्यको गुण देखियो, अनि राज्यसँग प्रार्थना गर्न थालियो, अनि बल्ल जानियो कि ठुलो नोक्सानी भएछ जीवनमा, ठुलो हानि भएछ, हामीले बुझ्न नसक्दा। किने न केयो कडै, किने कसैले पनि नकेयो गरेको छैन, कडै कहिले पनि यस्तो प्रकारको चाहिँ व्यवहार। हेडो अधम कम, हेडो यस्तो, अधम नीच, कम काम, यस्तो नीच कार्य अरू कसैबाट पनि भएको छैन, हामीबाट भयो। डिसी डोह पाइजो, डिसी देखेर, डोह दोष, पाइजो आफ्नो, हाम्रो यो दोष देखेर फेरि कर्यौँ कि जुलम, यस्तो लाग्छ कि फेरि भनेको फेरि बारम्बार, कर्यौँ गर्यौँ, कि किन, जुलम यस्तो प्रकारको जुलम अन्याय हामीले किन गर्यौँ, आफ्नो चाहिँ दोषै दोष कहिले देख्न सकेनौँ, यस्तो गर्यौँ हामीले कठोरता। डाई जोए के करे, डाई भनेको चलाख, डाई गुजरातीमा पनि डाई भनिन्छ, डाया चलाख चतुर, जोए भनेको सखी, एक चतुर सखीले या चलाक सखीले के करे, कसरी यस्तो गर्न सक्छन् र। डिसी अंखिए डो, डिसी देखेर, अंखिए आँखाबाट, डो दोष, आफ्नो आँखाले दोष देखि देखिकन एक चलाक सखीले यस्तो व्यवहार कसरी गर्नु र? जी जाणे ती करे, जी जस्तो जाणे लाग्दछ ती त्यस्तै करे गर्नुहोस्, जस्तो हजुरलाई लाग्दछ त्यस्तै गर्नुहोस्। मथे हुकुम धणी जो, मथे माथि, हुकुम आज्ञा, धणी जो धनीको, हाम्रो उपरमा धाम धनीको आज्ञा यस्तै छ भन्ने बुझिसकेपछि चाहिँ कस्तो लाग्छ रे भने जी जाणे ती करे, हे धामधनी हजुरलाई जस्तो ठिक लाग्छ त्यस्तै गर्नुहोस्। पाण फिरी जा नहारिया, पाण हामी, फिरी फेरि, जा जो, नहारिया हेर्दछौँ, हामी फेरि जब भित्रको दृष्टि लगाएर हेर्न थाल्दछौँ आफैतर्फ, त गाल थे हत धणी, के लाग्छ त्यसपछि भने त भनेको तब, गाल भनेको कुरा, थेई भएको छ, हथ हातबाट, धणी धनीको, धनीको हातबाट सबै कुरा भएको रहेछ भन्ने लाग्छ। हित बे केहजो नहल्ले, हित यहाँ, बे अर्को, केहजो कसैको, नहल्ले चल्दैन, यहाँ अरू कसैको केही चल्दैन। जे करे दानाई घणी, जे जो करे गरे पनि, दानाई चतुराई, घणी धेरै, यदि धेरै चतुराई गरे तापनि यहाँ अरू कसैको केही चल्दैन। नहारेम इलम धणिए जो, नहारेम हेर्दछु, इलम ज्ञान, ब्रह्मज्ञान, तारतम ज्ञान, धणिए जो धनीको, धाम धनीको तारतम ज्ञानमा जब दृष्टि पुग्दछ, सब हुकुमे के हो ख्याल, त्यसपछि के लाग्छ भने सब सबै, हुकुमे आज्ञाले, के यो गरेको हो, बनाएको हो, ख्याल भनेको खेल, यो सारा खेल त राज्यकै आज्ञाद्वारा भएको रहेछ भन्ने बुझिन्छ। बियो कोही नकितै, बियो अर्को, कोही कोही पनि, न छैन, कितै कतै पनि, अर्को कोही पनि कतै पनि छैन राज्यभन्दा बाहेक। रे हुकुम धनी धाम, रे बिना, हुकुम आज्ञा, धाम धनी बिना, उहाँको आज्ञा बिना अर्को कोही पनि कतै पनि छैन। गुणा डिठम पाहिजा, गुणा के हो? दोष, डिठम देख्यौं, पाहिजा आफ्नो, जब हामीले आफ्नो दोष देख्न थाल्दछौँ, जडे नहारेम दिल धरे, जडे जब, नहारेम हेर्दछौँ, दिल धरे हृदयपूर्वक भित्रबाट जब हामी आफ्नो दोष देख्न थाल्दछौँ, हे पण गुणो खुदिए जो, हे यो, पण पनि, गुणो दोष, खुदिए जो अहंकारको, यो दोष के को हो? हाम्रो अहंकारको हो, झुठो अहंकारको दोष हो यो। जे फेरि नहारेम सौर करे, जे जो या यदि, फेरि फेरि, नहारेम हेर्यो भने, सौर करे विचार गरेर, यदि विचार गरेर हेर्ने हो भने यो हाम्रो दोष पनि सबै अहंकार छ, यसको मूलमा म भन्ने भावना छ। गुणा डिठम पाहिजा, गुणा दोष, डिठम देख्दछौँ, पाहिजा आफ्नो, जब हामी आफ्नो दोष देख्दछौँ, जडे थेम जाण, जडे जब, थेम हुन्छ। जाण जानकारी ज्ञान, जब यो कुराको जानकारी हुन्छ कि मेरो दोष रहेछ भन्ने कुरा जानकारी हुन्छ। गुणा डिठम सेपण खुदी, गुणा दोष, डिठम देख्दछौँ, से त्यो, पण पनि, खुदी अहंकारको। त्यो दोष के को हो? अहंकारकै हो दोष। तर्सिस पछि पाण, तर्सिस डराउँछु, डर लाग्छ, पछि देखेर, पाण आफूलाई, आफूलाई देखेर डर लाग्दछ कि यो अहंकारको दोष कति बाक्लो रहेछ मसँग भन्ने लागेर डर लाग्छ। गुणा केयम अजाणमे, गुणा भनेको दोष, केयम गर्यौं, अजाणमे अज्ञानमा, अन्जानमा। हामीले जुन दोष हाम्रो लागेको छ त्यो पनि अन्जानमा अज्ञान अवस्था नै हो। यो पनि ज्ञानी त अहंकार गर्दै गर्दैन। गुणा डिठम मय जाण, गुणा दोष, डिठम देख्यौं त्यो पनि, मय मा, अजाण अज्ञान अवस्थामा। यो दोष अहंकारको दोष लाग्नु त्यो पनि अज्ञानमा, र त्यो दोष देख्नु पनि अज्ञानै अवस्थामा छ यति बेला हामीहरू। दम न चुरे रे हुकुम, दम श्वास, न चुरे, चुरे भनेको चल्नु, न चुरे भनेको नचल्नु, चल्दैन, रे बिना, हुकुम आज्ञा, धनीको आज्ञा बिना श्वास पनि चल्दैन। जडे धणी पुरी दिने पहचान, जडे जब, धणी धनीले, पुरी पुरा पुरा, दिने दिनुहुन्छ, पहिचान आफ्नो धामको आफ्नो स्वयंको पहिचान गराइदिनुहुन्छ। तब के लाग्दछ भने एक श्वास पनि राज्यको आज्ञाभन्दा बाहेक चल्दैन। जाणा गिडम सेपण खुदी, अब जाण भनेको ज्ञान, जान्नु, गिडम भनेको लिनु, ज्ञान लिनु, थाहा पाउनु, से भनेको त्यो, पण पनि, खुदी अहंकार हो। मैले जाने भन्ठान्नु पनि के हो? अहंकार हो। आऊ जुदी थिया हिनसे, आऊ भनेको म, म भन्ने जुन तत्त्व छ त्यो आत्मतत्त्व हो। वास्तवमा म भनेको शरीर होइन, आत्मा हो। त्यसबाट आऊ भनेको म, जुदी भनेको अलग, थिया भनेको हुन्छु, हिनसे भनेको यो अहंकारबाट, म चाहिँ यो अहंकारबाट अलग छु, म आत्मतत्त्व हुँ, परमधामको दिव्य आत्मा हुँ भन्ने बोध चाहिँ हुनुपर्छ। जुदी रहा तपण खुदी, अनि जुदी भनेको अलग, रहा रहन खोजेको छु, त त्यो पण, तपण भनेको त्यो पनि, खुदी भनेको अहंकार हो। होइन, म अहंकारबाट टाढा रहन्छु भन्नु पनि के हो? त्यो पनि अहंकारै हो। किनभने बाहिर बाहिर भने हुन्छ। जो साँचो अर्थमा भित्रबाट अहंकारबाट टाढा रहन चाहन्छ ऊ मौन रहन्छ, उसका शब्द मौन रहन थाल्छन्, साधनामा अगाडि बढेको हुन्छ। मैले के जानिनँ भन्ठान्नु पनि, यो अहंकार आयो भन्ठान्नु पनि, मैले के गर्न सकिनँ भन्ठान्नु पनि सबै अहंकार मात्रै हो। अहंकारको एउटा अलग अलग रूप हो, जसले अहंकार छुटेको हुन्छ, जसबाट ऊ बोल्दैन, भित्रभित्रै मात्रै ऊ चलिरहेको हुन्छ। खुदी किएन निकरे हिनमे, खुदी अहंकार, किए केही गरी पनि, ननिकरे निस्किँदैन, हिनमे यहाँबाट यो संसारबाट केही गरी पनि यस्तो तरिकाले निस्किन सकिँदैन अहंकार। श्री महामत चोहे आत्मा, महामतीजी चोहे भन्नुहुन्छ, हे आत्मा, हे सुन्दर साथी, कोही कितै न धनी रे, कोही कोही पनि, कितै कतै पनि, न छैन, धनी रे धनी बिना, कोही कतै पनि छैन धाम धनी बिना।
फेरि फेरि लखभेरा, फेरि फेरि बारम्बार, लखभेरा लाखौं पटक, नहारमा सौर करे, नहारमा हेऱ्यो भने, सौर करे विचार गरेर, यदि विचार गरेर लाखौं पटक मनन गर्ने हो भने पनि के थाहा पाइन्छ? राज्यभन्दा बाहेक अरू केही पनि छैन। पूर्ण समर्पण नआइकन यो अरू केही पनि हुँदैन। नहारमा सौर करे श्री महामत